तपाईँ जेको खोजीमा तपाईँ यहाँ आउनुभएको छ, सही ठाउँमा आउनुभएको छ। कसरी हेर्न सकिन्छ, के के गर्न सकिन्छ, त तपाईँले यो भिडियो पुरा हेरेर पनि तपाईँले खोजेको चिज पाउनु भएन भने तपाईँ जतिको गोबर ठ्यास मान्छे कोही पनि छैन संसारमा। त्यही भएर तपाईँले पुरा भिडियो हेर्नुहोला। सो कुरा रह्यो लिङ्कको। सो हिजो बजारमा चाहिँ अहिले धेरै नै चर्चित भइराखेको हाम्रो गङ्गु सिसको होइन, गङ्गु सिस, गङ्गु के हो उहाँको नाम, उहाँको भिडियोको लिङ्क चाहिएको तपाईँहरूलाई होइन, त्यसैको लागि तपाईँहरू यहाँ आउनुभएको छ। लिङ्क दिनुभन्दा पहिले तपाईँहरूलाई म के कुरा भन्न चाहन्छु भने है, त्यो भन्दा पनि फेरि यसले लिङ्क दिँदैन पुरा बढाइ चढाइ गऱ्यो भन्नुहुन्छ होला, त्यस्तो होइन। अब भएको कुरा होइन, केटाहरूलाई मात्रै भन्दिनँ, फेरि केटीहरूले पनि धेरै लिङ्क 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 भनेर म्यासेज गरिरहेको हुन्छ टिकटकतिर है। सर्वप्रथम हामी यो नभुलौँ कि मान्छेबाट गल्ती हुन्छ। के भने तपाईँहरूले जति लिङ्कको खोजीमा लाग्नु भएको छ नि, त्यति चाहिँ हामी जस्तो, म जस्तो, म लगायत, म नभनौँ अरू कति सानसानो क्रिएटरहरू हुनुहुन्छ नि, उहाँहरूलाई एक सब्सक्राइब गरिदिएको थियो भने सायद म त विदेशी विदेशी होइन, यसै विदेशी उसै विदेशी होइन, तर तपाईँको एक सब्सक्राइबरले कुनै एउटा युट्युबर होइन बनेर 15-20 हजार कमाएर भए पनि नेपालमै आफ्नो फ्यामिलीसँग सर्भाइभ गर्न सक्छ। त्यो नबिर्सौँ क्या। लिङ्क लिङ्क लिङ्क, लिङ्कमा के छ केटा हो होइन, आज उसलाई परेको छ, भोलि तपाईँको घरको बहिनीलाई, तपाईँको छोरीलाई पर्न सक्छ यार। समय त्यस्तै छ, चलिरहेको छ, कतिखेर विश्वास टुटिन्छ थाहै हुँदैन होइन। उहाँले पनि त कति धेरै विश्वास गरेर नै गर्नुभएको थियो होला, माया थिएन नि त, युज गर्यो नि त। र सो तपाईँको छोरी, तपाईँको बहिनी पनि कहीँ न कहीँ युज हुनसक्छ। त्यही भएर हामी यति धेरै लिङ्कको पछि नलागौँ क्या, सानसानो क्रिएटरलाई सपोर्ट गरौँ। अनि अर्को कुरा, गङ्गु छेत्रीको युट्युब च्यानल पनि रहेछ होइन, त्यो कुरा मलाई पनि थाहा थिएन, सायद तपाईँहरूलाई पनि थाहा थिएन हो कि। उहाँको भिडियो चाहिँ त्यस्तो प्राइभेट भिडियो चाहिँ बाहिरिँदाखेरि हामीले यति धेरै चासो, तर उहाँले भ्लगहरू गर्दाखेरि चाहिँ हामीले चासो देखाउन सकेनौँ। अहिले पनि हामी स्टिल लिङ्ककै पछि लागिरहेछौँ क्या। लिङ्कमा के छ, तपाईँले जस्तो देख्नुभएको थियो सबै मान्छेको त्यस्तै हुन्छ, नयाँ के छ यार यसमा होइन। सो यति भन्दै गर्दा अझै पनि लिङ्कै खोजी होइन हुनुहुन्छ भने केही छैन, तपाईँलाई म लिङ्क उपलब्ध गराइदिन्छु। कसरी हुन्छ, के हुन्छ, कसो हुन्छ, गङ्गु सिस्टरसँगै भनेर भए पनि लिङ्कमा मगाइदिन्छु है। तपाईँले त्यो चिज हेरेर के पाउनुहुन्छ? भिडियो बनाउने मान्छेलाई सन्तुष्टि मिल्छ न त तपाईँलाई। उपलब्ध गराइदिनु पर्ने चाहिँ लिङ्क, मसँग लिङ्क होइन लिङ्क मात्रै छ होइन। अब लिङ्क दिउँ कि लिङ्क दिउँ त्यो चाहिँ तपाईँहरू कमेन्ट गर्नु होला।
लिङ्ग होला नि के।
लिङ्ग चाहिँ उहाँको लिङ्ग चाहिँ अब काम गर्छ गर्दैन, तपाईँहरूलाई काम लाग्छ लाग्दैन त्यो चाहिँ थाहा भएन। अहिले जुन अवस्थामा गङ्गु सिस्टर गुज्रिरहनु भएको छ त्यो अवस्थामा भोलि गएर तपाईँ हाम्रो बहिनी, तपाईँ हाम्रो साथी, तपाईँ हाम्रो कोही छोरी पर्न पनि सक्छन् नि, के त्यतिखेर पनि मान्छेले लिङ्कै मागेर हिँड्नुहोस् त, त्यो होइन नि त। हो उहाँबाट मिस्टेक भएको यो होइन, मिस्टेक नभएको होइन, मिस्टेक भयो, उहाँले कसैलाई ट्रस्ट गर्नु नै ठुलो मिस्टेक भयो। अहिलेको जमाना खै के भन्ने यार, यस्तै यस्तै मान्छेहरूले गर्दा ट्रस्ट गुमिसक्यो यार। हुन त यो अहिले फेरि केटीहरू नकरा हुन्छ नि, खत्तमै भएको छ क्या, सबै होइन है, फेरि के सबै होइन, केही केही केटीहरूले गर्दाखेरि समाजमा होइन केटीहरूप्रतिको विश्वास नै टुटिसक्यो क्या। विचार गर्नुहोस्, टिकटकमा पनि कोही नहान्यो भने सबै देखाउनेहरू पनि छ, तर त्यो भन्दैमा हामी त्यसको पछि लाग्नु हुँदैन। यदि तपाईँले होइन यो च्यानललाई सपोर्ट गर्नुभयो भने, सब्सक्राइब गरिदिनु भयो भने, लाइक गरिदिनु भयो भने के थाहा म जस्तो विदेशीको मान्छे नेपाल आएर केही गरी खान पो सक्थ्यो कि यसैको थ्रु। त्यो कुराहरूमा चाहिँ सपोर्ट गर्नुहोस् न यार। लिङ्क मागेर हुन्न नि, तपाईँले लिङ्क हेरेर के पाउनुहुन्छ भन्नु त है। त्यही भएर यति भन्दा पनि तपाईँलाई अझै लिङ्क चाहियो भने तपाईँ जतिको गोबर ठाँस मान्छे कोही पनि छैन। यो लिङ्क माग्ने समयमा चाहिँ के गर्नुहोस् भने कुनै सानसानो क्रिएटरहरू जसले राम्रो होइन ब्लग गर्छ, कुनै हुन्छ नि राम्रो केही गेमिङ गर्छ, उहाँहरूलाई चट्ट हेरिदिएर सपोर्ट गरिदिनुहोस् क्या यो लिङ्क खोज्ने टाइममा। त्यति गर्नुभयो भने उसलाई खुसी पनि मिल्छ होइन। तपाईँले उसकोमा गएर कमेन्ट गरिदिनु भयो भने, राम्रो कमेन्ट गरिदिनु, उसलाई अझै ऊर्जा पनि मिल्छ क्या, उसलाई अझै अझै राम्रो गर्छु है भन्ने हुन्छ नि, मनबाट हौसला मिल्छ। तर तपाईँले अब लिङ्क हेरेर हेरेँ भन्यो भने अझै उसलाई मिल्छ त हौसला, म अझै राम्रो भिडियो बनाउँछु, काण्ड बनाउँछु भन्ने लाग्दैन नि त। त्यही भएर लिङ्क खोज्नुभन्दा कुनै पनि सानसानो क्रिएटरहरूलाई तपाईँ हामीले सपोर्ट गर्यो भने के थाहा तपाईँ हामी जसरी विदेशिएको छौँ उहाँ आफ्नै फ्यामिलीसँग नेपालमै केही गरेर पो खान सक्छ कि, नेपालमै सेटल हुन सक्छ कि होइन, त्यो पनि सोचौँ न। लिङ्कमा के छ यार साथीहरू। अब भिडियो होइन आएको रहेछ जताततै, त्यो त हुँदैन नि त। के भएको थियो भने यस्तो काण्ड आएको रहेछ, यो चाहिँ गर्नु हुँदैन है, यस्तो जसले गर्यो त्यो चाहिँ त्यो जतिको गोबर ठुस कोही पनि होइन भनेर टिकटकमा हालेको झन्डै 30 लाख मान्छेले हेरिसकेछ, 28 लाख 29 लाखले हेरिसकेछ। अनि त्यो सबैले मलाई लिङ्क माग्छ यार। अरे यार मसँग लिङ्क छैन क्या, मसँग लिङ्क छैन, कसरी तपाईँहरूले मलाई लिङ्क कि लिङ्क लिङ्क कि लिङ्क भन्नु, म गाउँ त्यो भिडियो बनाउने मान्छे जस्तो गरेर मलाई लिङ्क माग्नुहुन्छ यार। बरु त्यो मलाई लिङ्क माग्ने सबैजनाले फलो गरेको भए, 27-28 लाखले फलो गरेको भए हेर म यतिखेर मिलियन्स फलोवर्स भइसक्थेँ। युट्युबमा हेरेर 40,000 50,000ले हेर्नु भएको छ, त्यो लिङ्कै खोजेर आउनु भएको नि त। त्यो सबैले मलाई हुन्छ नि सब्सक्राइब गरिदिएको भए हेर मेरो सपना पुरा हुन्थ्यो होला। म के थाहा नेपालमा आएर केही गरी खान सक्थेँ कि मेरो फ्यामिलीसँगै बसेर। यो कोरियामा हुन्छ नि होइन महिनाको 3 लाख 4 लाख कमाउँछ भन्ने सोचिरहनु भएको होला, तर त्यस्तो होइन नि त। फ्यामिलीसँग बसेर नेपालमै बसेर 15-20 हजार कमाएको जतिको सन्तुष्ट मिल्दैन क्या साथीहरू। तपाईँ पनि परदेशमा हुनुहुन्छ होला, अधिकांश धेरै जस्तो चाहिँ परदेशीकै साथीहरूलाई लिङ्क चाहिएको छ होइन, विदेशीकै साथीहरूलाई लिङ्क चाहिएको छ। तर तपाईँ हामी त विदेशी हौँ परदेशी हौँ होइन, जे जस्तो भए पनि अब देश छोड्नु पर्यो। तर लिङ्क खोज्ने समयमा नेपालमा धेरै क्रिएटरहरू छ क्या, सानसानो क्रिएटरहरू, उहाँहरूलाई एक सब्सक्राइब गरिदिउँ, उहाँहरूको भिडियो हेरिदिउँ होइन, उहाँहरूलाई यो कुरा चाहिँ भएन है भनेर सजेस्ट गरिदिउँ भने नि के थाहा भ्याट्टसँगले तपाईँ हामी जस्तो विदेशीमा रोकियो भने पनि त एकजना रोकिनु भनेको पनि त धेरै ठुलो कुरा हो नि होइन। उसले आफ्नो फ्यामिलीसँग बस्न पाउँछ, आफ्नो नेपालमै हुन्छ नि आफूले भनेको चिज खानु पाउँछ, आफूले भनेको ठाउँमा जानु पाउँछ होइन। हामी त के छ यार, पैसा कमाइन्छ नि, खोइ त कहाँ जानु पाइन्छ, भनेको चिज खानु पाइन्छ, पाइँदैन नि त। त्यही भएर साथीहरू लिङ्क खोज्ने काम नगरौँ। यो जुन अवस्था उहाँलाई भइराखेको छ होइन, त्यो जुन लिङ्क जसले रेकर्ड गरेको थियो त्यो मान्छेले चाहिँ सकभर सजाय पायो भने चाहिँ अति राम्रो हुने थियो होइन। हुन त उहाँहरूको के छ कसो छ त्यो चाहिँ थाहा भएन होइन, उहाँ चिलमा हुनुहुन्छ हेर्दाखेरि, तर जति चिलमा हेर्दा चिल भए पनि मनमा केही न केही पीडा चाहिँ उहाँलाई पक्कै पनि छ होला। हामीले उहाँको भिडियो नै ल तपाईँहरूले त उहाँको भिडियो नै हेर्नुभयो अरे, उहाँप्रति तपाईँको हेर्ने दृष्टिकोण मात्रै फरक हुने हो, अरू केही होइन। तपाईँको हातले एकछिन दुःख पाउला होइन, जे जस्तो भयो भने केटा होस् कि केटी होस् तपाईँको हातले दुःख पाउला, त्यहाँभन्दा अरू के हुन्छ भन्नु त, केही छ फाइदा छैन नि त। त्यही भएर म भन्छु अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, लाइक गर्नु छैन, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् क्या। के थाहा नि तपाईँको एक सब्सक्राइबरले म मिलियन सब्सक्राइबर पो बोकेर जान्छु कि नेपालमा गएर फेरि वापस फर्केर आउनु पो पर्दैन कि होइन साथीहरू। त्यही हो, धेरै लिङ्कको पछि नलाग्नु होइन, यस्तो काण्डा सान्डा यता त्यतामा पछि लाग्ने होइन क्या। नेपालमा लास्टै विकृति फैलिसक्यो, काण्डा जस्तो यस्तो छिटो चल्दो रहेछ काण्डा, फेरि मान्छे चल्न सकेन भने काण्डा बनाउँदा हुने रहेछ, त्यो अवस्था बनाइसक्यो यार। मा कसम काण्डै बनाइदिउँ कि जस्तो लाग्छ क्या घरिघरि त। मा के थाहा नि काण्डाबाट भाइरल भएर चर्चित भयो, मा कसम महिनाको 3-4 लाख छाप्यो भने त के बस्नु कोरिया भन्ने भइसक्यो यार मलाई त।